निकै प्रगति भएको रहेछ।
यो आफैको कला हो।
यो सबै तपाईँ घर आफै बनाउनु भएको?
सब सबै अब यसो।
अब यहाँ बस्न सुत्न पनि गाह्रो भयो कि।
ए हे, प्लास्टर पनि सुरु भइसकेछ त नि।
ए तेरिको प्लास्टरी
यो प्लास्टर चाहिँ कसले गर्दैछ?
यो हाम्रो माइला दाइले पनि गर्दै हुनुहुन्छ।
उहाँ आफैले गर्दै हुनुहुन्छ।
एकदम राम्रो यस्तो होला भने त 10 मनमा एक मनै थिएन। अब के गर्ने होला, कसो गरौँ के गरौँ, अब त्यही त नि। अब ढुङ्गो साह्रो, ढुङ्गो भन्दा नहुनु साह्रो। अब दाउरा बेचेरै दुनियाँ गरेर बाह्र बेर गरेर बसेका थियौँ। अब सरले गर्दा यतिको घर बनाएँ, अब त बनिगयो नि।
माइला दाजु खुसी हुनुहुन्छ नि?
हजुर न सर, एकदम। अब हेर्नु न, यस्तै अब कामहरू यस्तै गर्यो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। म पुनः आइपुगेको छु। हात्तीले घर विगत केही दिन मात्रै अगाडि छेदविच्छेद अवस्थामा भत्काइदिएको अवस्था थियो, त्यो घरमा आइपुगेको छु।
रातको 11:30 बजे चाहिँ घर पुरा तहस नहस बनाइदिएको थियो। शुभचिन्तकज्यूहरूको माया ममताको कारणले आज हामीले यो घर चाहिँ यहाँसम्म ल्याउनको लागि पनि हामी सफल भएका छौँ भने।
सम्पूर्ण दाताहरू जुटिराख्नु भएको छ।
यो त ठुलो सहयोग हो नि ल।
अहिले पछिल्लो समय निकै प्रगति भएको रहेछ, उन्नति भएको रहेछ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। योभन्दा अगाडि यहाँ हल्का गारा लगाउने काम मात्रै भएको थियो भने अहिलेलाई हेर्ने हो भने यो चारैतिर गारा झन्डै झन्डै लगाउने काम सकिन आँटेको रहेछ। दर्शक महानुभाव, अझ म भित्रै गएर तपाईँहरूलाई सम्पूर्ण विवरणहरू देखाउनेछु। दर्शक महानुभाव, ए हो लीला सर
हजुर सर, नमस्कार। हजुर,
नमस्कार। होइन, घर त सकिन आँटेछ त।
त्यो माइला दाईको घर हो नि त, यो माइला दाईको घर हो।
हजुर
यस्तो हो, यो एकदम चाँडो हाम्रो माइला दाईले पनि गाह्रो लगाउनु भएको छ। एकजना सहयोगी हाम्रो सर पनि हुनुहुन्छ यहाँ।
हजुर
कहिलेकाहीँ अब सरको भ्याएको बेलामा हामी आउँछौँ होइन।
यहीँबाट यता, यहीँबाट
तर जे होस् घर अब हामीलाई अरू 500 इँटा जति चाहिन्छ।
यता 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 यता।
अरू इँटा आज नभए भोलि इँटा पनि झर्दैछ। अब के गर्नु हौ सर, अब हाम्रो चाहिँ शुभचिन्तकज्यूहरूले माया गर्नुभएको छ।
हजुर
अब जे जस्तो भए पनि अब आज पनि अलिअलि जे जति खर्च, अस्ति 40,000 होइन रड सर्ट गरेर 44-45 हजारको सामान आएको थियो। लगभग त्यो सामान तिर्ने पैसा आइसक्यो।
आइसक्यो।
सामानको पैसा तिरेका छैन, तर यहाँ हस्तान्तरण भएको छैन। तर जे होस् त्यो पैसा तिर्ने पैसा चाहिँ आइसक्यो।
भने
14,000 अस्ति तिरेका छौँ, बाँकी छ, त्यो पनि तिर्ने पैसा आइसकेको छ।
हजुर हजुर, भनेपछि यो अहिले पहिला चाहिँ फेरि कोठोमा मात्रै बार्ने भन्ने खालको कुरा थियो, अहिले त चारैतिर घरै बनेछ नि।
हाम्रो माइला दाइले नि, मैले पहिले कोठो मात्रै पार्ने भनेको, माइला दाइले फेरि हात्ती छिरो पुछाडको जस्तो भयो हौ, के गर्नु, मान्छेको लोभी मन, के गर्नु लीला सर, अलिकति यसो गर्नु न हौ, यहाँबाट यहाँ हात्ती त उँभो उक्लिन्छ होला भन्नुहुन्छ, डराएको डराइ। अनि लु नि त है, लु गरौँ न त माइला दाइ भनेर अब के गर्नु, अब घर धनीको पनि कुरा मान्नै पऱ्यो।
हजुर
अनि जे होस् हाम्रो दाताहरूले पनि माया गरिराख्नु भएको छ। लगभग हामी कम्प्लिट गर्छौँ हो सर, लगभग लगभग कम्प्लिट गर्छौँ हामी।
हजुर,
एकदम राम्रो छ एउटा।
भित्र हेरौँ न एकचोटि, भित्र गएर हेरौँ।
ल भित्र, ल आउनु त सर भित्र। अब भित्र चाहिँ प्लास्टर हुन थालेको छ।
ए प्लास्टर पनि थालिसक्यो, सुरु भइसक्यो
अब यहाँ गाह्रो बाँकी छ। अब आज भोलि इँटा झर्छ, यो कम्प्लिट हुन्छ। अनि यहाँ पनि गाह्रो लाग्छ सर, यहाँ पनि यसरी गाह्रो लाग्छ, यसरी गाह्रो लाग्छ, अनि यहाँबाट फेरि गाह्रो लाग्छ यसरी।
यहाँ।
अनि यो चाहिँ प्यासेज हुन्छ।
यो
अनि यो पनि गाह्रो लाग्छ फेरि, यो पनि गाह्रो लाग्छ। यहाँ एउटा ढोका दुईवटा ढोका छ, यहाँ पनि गाह्रो लाग्छ। अनि अब अहिले चाहिँ प्लास्टर यहाँनिर
सुत्न बस्न साह्रै समस्या हुँदै खुट्टा।
प्लास्टर चाहिँ होस्। अब यहाँ बस्न सुत्न पनि गाह्रो भयो कि।
ए प्लास्टर पनि सुरु भइसकेछ त नि।
ए तेरिको प्लास्टरी
यो प्लास्टर चाहिँ कसले गर्दैछ?
यो हाम्रो माइला दाइले पनि गर्दै हुनुहुन्छ आफैले।
उहाँ आफैले गर्दै हुनुहुन्छ।
माइला दाइ त के, माइला दाइ र माइली भाउजू त कुरै नगर्नुहोस्, यति ठुलो मनकारी हुनुहुँदो रहेछ कि गरिब भए पनि नि मलाई के भन्नुहुन्छ थाहा छ, अहिलेसम्म यत्रो सामाजिक क्षेत्रमा काम गरेँ, मलाई यस्तो मनकारी मान्छे थाहा थिएन। लीला सर हाम्रो लागि कुदेको कुदै गर्नुहुन्छ, तपाईँलाई हामी भोलि पर्सि भयो भने 5,000 चाहिँ हामी दिन्छौँ है भन्नुहुन्छ। पर्दैन भाउजू, घर चाहिँ क्लियर होस् भन्छु म चाहिँ। हेर्नु त एउटा नदिए पनि नि जुन एउटा मन चाहिँ अलिकति क्या मनकारीहरू पनि हुनुहुन्छ, एकदम राम्रो माइला दाइ माइली भाउजू। अब यहाँ हेर्नुहोस् यहाँ
भनेपछि उहाँहरू आफैले नै यो तपाईँको यो प्लास्टर गर्दै हुनुहुन्छ।
हो हो उहाँहरूले आफै हो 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 उहाँ आफूले माइला दाइले पनि गर्दै हुनुहुन्छ, माइली भाउजू माइला दाइ अनि एकजना हाम्रो सहयोगी सर।
गारा त उहाँ आफैले लाउनु नै भयो होइन, यो प्लास्टर पनि उहाँ आफैले गर्दै हुनुहुन्छ। यो खटसट उहाँकै आफ्नै हो, यो खटसट
हजुर खटहरू पनि हेर्नु न, यो ओरिजिनल छ क्या, यो चाहिँ नभाँचिने क्या, ओरिजिनल आफ्नै खट पनि आफ्नै, सबै आफ्नै।
ओरिजिनल रहेछ। ए
यहाँ चाहिँ अब दाताहरूले चाहिँ सिमेन्ट रड यो बिचमा यस्तो हुँदो रहेछ, यो स्लिपिङ भन्दो रहेछ क्या, के हो कुनै स्लिपिङ कि के भन्दो रहेछ।
सिल्भेन
हो त्यसको लागि रड चाहिँ अब हामीले ल्याइदिउँ, सिमेन्टहरू बालुवाहरू, अब प्लास्टरको बालुवा पनि हिजो झारेको छ।
बाँकी श्रम उहाँहरूले गर्नुभयो, बाँकी काम उहाँले नै गर्नुभयो।
हजुर ए त्यो उहाँहरूले नि सर, उहाँहरूले नि हो एकदम।
ओहो, अनि गजबको घर भएछ त अनि दिदी।
हजुर सर, एकदम राम्रो। यस्तो होला भने त 10 मनमा एक मनै थिएन। अब के गर्ने होला, कसो गरौँ के गरौँ, अब त्यही त नि, अब ढुङ्गो साह्रो, ढुङ्गो भन्दा नहुनु साह्रो। अब दाउरा बेचेरै दुनियाँ गरेर बाह्र बेरा गरेर बसेका थियौँ। अब सरले गर्दा यतिको घर बनाएँ, अब त बनिगयो नि, बनियो अब।
अरे अनि यस्तो राम्रो भित्र पनि प्लास्टर गरेर चाहिँ नि चिटिक्क बनाउनु भएछ।
हजुर, अब हिजोको दिनसम्म यसो पन्साउँदै हेर्दै सुतेँ नि, एउटा कोठा चाहिँ बनाइहालौँ न है, हेर नानीहरू यता सुत्दै गर्छन्, यता बनाऊँ ल भनेर सर यहाँ गर्दैछौँ। अब त बन्यो, अब त लीला सरले जतिसम्म घर उभ्याइदिनुहुन्छ भने चाहिँ ठुलो आश लागिरहेको छ सर।
हजुर, भनेपछि अब त यति हुँदाखेरि पनि त हात्तीले त हत्तपत्त होइन।
अब चाहिँ हजुर यति नै चाहिँ धेरै आश लागिरहेछ मलाई। अब यति आउन्जेलमा यति भत्काउन त अवश्य पनि हावा हो त हुन्छ नि, छिमेकीहरू हुनुहुन्छ वरतिर परतिर हारी गुहारी पाइन्छ भन्ने धेरै ठुलो आश छ सर। अब चाहिँ मेरो घर भयो भन्छु, यसो सोच्छु, बाहिर जान्छु अलिक परतिर यसो गर्छु, आहा लीला सरले गर्दा मेरो घर यस्तो भयो, यस्तो होला जस्तो त लाग्दैन थियो। दाउरा बेचेर म कसरी यस्तो गर्थेँ होला नि भन्छु। नानी डोर्याएर जान्छु, अलिक परतिर गएर हेर्छु, यसो हेर्छु, फेरि आएर अब काममा सघाउँछु, गर्दैछु सर। अब चाहिँ धेरै खुसी।
यो प्लास्टर पनि उहाँ आफैले गर्नु, तपाईँहरू आफै गर्नुहुन्छ यो आफै?
आफै गर्दै हुनुहुन्छ, आफै गर्दै हुनुहुन्छ, आफै गर्दै हुनुहुन्छ, आफै होइन।
कोस?
अब यसो मान्छे लगाउनु पनि अब हाजिरा बिना कसले गर्छ अहिलेको जमानामा, बरु आफै गर्ने हो नि भन्नुहुन्छ। अब गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ।
ओहो, यस्तो चिटिक्क बनाउनु भएछ त।
हजुर, गर्दै हजुर
ल हेर्नुहोस् त दर्शकवृन्द, तपाईँहरूले दिनुभएको त्यो आर्थिक सहयोग खेर गएको छैन, एकदमै सही ठाउँमा प्रयोग भएको छ भन्ने या तपाईँहरूले यो दृश्य देखिसकेपछि पनि पक्कै पनि थाहा पाउनु सक्नु भएको छ दर्शक महानुभाव।
हजुर सर, हजुर।
भनेपछि जति पनि यो इँटा बालुवा के अरे सिमेन्ट दिनुहुने दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब भन्नु त के भन्नु र सर, अब यस्तो गरिदिनु भएको छ, धेरै खुसी छु नि, गरिदिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अब आउनुहुन्छ यी बहिनीहरू पनि दिनमा एकचोटि आइराख्नुहुन्छ, दाजु भाउजू के गर्दै हुनुहुन्छ ल है, हामी अब भ्याउँदा पाउँदामा एकजना बहिनीको एक्जाम चल्दैछ, अब बहिनी अब कर्मचारी कहाँ पुग्नुहुन्छ र पनि एकछिन एकछिन भाउजू दाजु के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, ल यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्नुहुन्छ, आउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
छिमेकीहरू कतिका आउँछन् हेर्न?
छिमेकीहरू पनि अब आउँदैछन् भन्नु पऱ्यो, वरिपरिको पर परको त आइरहनु पनि भ्याउँदैनन्, त्यो वरिपरि चाहिँ अब
अहिले यो घर बन्दै गर्दा तपाईँ धेर खुसी हुनुहुन्छ कि माइला दाई धेर खुसी हुनुहुन्छ?
हामी दुवै सबै परिवारै खुसी छौँ सर, तर धेरै खुसी चाहिँ म चाहिँ छु।
तपाईँ हुनुहुन्छ?
हजुर, धेरै खुसी चाहिँ म चाहिँ, किनभने अब म आमा परेँ, अब बाबुलाई भन्दा बच्चालाई आमालाई नै चेप्ता रहेछन्, अब खोज्दा रहेछन्। अब मेरो छोराछोरी यति भए त मैले आनन्दले राखेँ, धेरै मेरो छोराछोरीको मैले ओत गर्नु पाएँ। अब यति भए त ए दुःख गर्छु, बनी बुतो गर्छु, हातखुट्टा छ नि बनी बुतो गर्छु, ल्याउँछु, बनाउँछु, खुवाउँछु, बेलुका आनन्द सुताउनु पाएँ भने त मलाई यही खुसी छ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, उहाँ चाहिँ मुली हुनुहुन्छ दिदी। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो अत्यन्तै सुन्दर। यो यति बेला मलाई के अनुभूत भइराखेको छ भनेदेखि हामीसँग सिप कला भयो भनेदेखि दाताहरूले थोरै जुटाइदिएको चिजले पनि हामी धेरै गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज ज्वलन्त उदाहरण यो माइला दाईको यो घरलाई हेरेर पनि पुग्छ। किनभने माइला दाई आफै नै यसरी हेर्नुहोस् त, उहाँसँग यो सिप थियो होइन, यो सिप कला थियो दर्शक महानुभाव। यो सिप कलाले गर्दाखेरि आज उहाँको घर आफै बनाउँदै हुनुहुन्छ। आज साँच्चीकै भन्ने भने यो गिट्टी सिमेन्ट बालुवा रड भए तापनि यदि माइला दाईसँग यो कला नभइदिएको भएदेखि, यो कला चाहिँ उहाँसँग नभएको भएदेखि सायद आज यो घर बन्दैन थियो। अरू मान्छे ल्याएर यहाँ श्रम गराउँदा अथवा अरू मान्छेलाई ल्याएर चाहिँ यहाँ मिस्त्रीको रूपमा चाहिँ काम लगाउँदाखेरि चाहिँ यो धेरै नै ठुलो खर्च आउने भएको हुनाले गर्दाखेरि आज रात दिन सायद उहाँको घर उहाँ आफूले बनाउँदै गर्दाखेरि मलाई लाग्छ मिस्त्रीले 8 घन्टामा गर्ने काम चाहिँ नि उहाँले चाहिँ 10 घन्टा लगभग बत्ती बाली बाली काम गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। राति राति पनि, किनभने आफ्नो घर हो नि त होइन।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँले आफ्नो घर बनाउनको लागि चाहिँ नि यसरी आफूमा भएको यो सिपलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रयोग गरेर चाहिँ घर यति बेला बनाइराख्नु भएको छ। यो घर हेर्दा अहिले आउँदै गर्दाखेरि बडो म चाहिँ अचम्म पनि लाग्यो, भित्र प्लास्टर भइसकेको रहेछ। हाम्रो यहाँ सविता बहिनीलाई पनि देख्दैछौँ हामी होइन। अनि घर त चिटिक्कै बनाइदिनु भएछ, मै छक्क परिरहेको छु।
हाम्रो रामकुमार दाईको घर चाहिँ टिक्कै भएको छ। अनि सबैजनालाई सहयोगी दाताहरूलाई धन्यवाद, अनि हजुरलाई पनि, अनि हाम्रो विशेष गरी लीला सरलाई जतिखेर भन्नुहुन्छ त्यतिखेर अप्ठ्यारो परेकोलाई कुदेर आउनुहुन्छ है। अनि हाम्रो दाई भाउजूलाई सहयोग गर्नुहुन्छ।
हजुर हजुर
अनि हाम्रो यो सहयोगी दाता भनौँ न, अब बिचरा डबल डबल सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु एकदमै हृदयदेखि है।
हजुर हजुर। ओहो, गएको केही दिन अगाडि मात्रै रातिको समयमा आएको थिएँ। यो घर माथिल्लोपट्टि यो पुरा क्षतविक्षत अवस्थामा थियो होइन, बस्न सक्ने स्थिति थिएन होइन।
हजुर
अनि यसलाई सानो एउटा टिनको बेरा लगाउन भन्ने तपाईँहरूको उहाँहरूको चाहना थियो होइन।
हो नि।
त्यो टिनको बेरा होइन, अब त यो पक्की नै गारा भनौँ न होइन, इँटाकै गारा लगाएर भर्खर अस्ति त थालिएको मात्रै त, आज त कम्पाउन्डै पो भइसकेछ त, वालै बसिसकेको रहेछ
हजुर कसरी सजिलो भयो भने एक त हाम्रो सहयोगबाट आउनु भएपछि चाहिँ दाई भाउजू नै मिस्त्री भएको कारणले गर्दाखेरि चाहिँ धेरै नै सहज भयो।
उहाँ दुईजनै।
अनि केटाकेटीहरूले पनि यसो उहरू दिने, अब हामी चाहिँ अब होइन, अब कहिले कहिले भनौँ न भ्याएको बेला चाहिँ आउँछौँ अनि यसो गर्नुपर्छ भनिराख्छौँ। अनि आफै नै दाई आफै मिस्त्री, अनि भाउजूले सहयोग गरिहाल्नुभयो, अनि उहाँहरूले यस्तो राम्रो बनाउँदै हुनुहुन्छ है।
भनेपछि त्यो दाताले दिएको चिज चाहिँ उहाँहरू आफैले श्रम गरेर चाहिँ काम गरिराख्नु भएको छ।
हो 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 एकदम
आज सायद उहाँहरू काम त्यो सिप नभएको भएदेखि, कला नभएको भएदेखि सायद यो घर बन्दैन नै थियो होला।
पर्दैन बन्दैन पनि। त्यो पैसाले लगभग एक कोठा पनि एक कोठा आउँथ्यो होला। अनि अब खेताला लाउनु पर्ने हुन्थ्यो भन्छ नि मिस्त्री, जेलाहरू त तिर्नै पर्ने हुन्थ्यो।
पर्ने हुन्थ्यो।
तर एकदमै सही सदुपयोग भएको छ है दाताहरूको, एकदमै उहाँहरूले बाँचुन्जेल अब होइन पुस्तौँ पुस्तासम्म सम्झिने एउटा ऊ भयो। यदि हामीले पैसा हातमा दिएको भए सायद चामल खाएर सिधाउनु हुन्थ्यो होला, तर घर त कमसेकम बनाउनु भयो नि त होइन।
ओहो, पक्कै पनि।
उहाँहरूले सोच्दै नसोच्नु भएको भन्नुहुन्छ, खुसी हुनुहुन्छ दाइ भाउजू एकदम खुसी हुनुहुन्छ। सकेसम्म अब यो घरलाई अब सहयोगहरू फेरि पनि आउला नआउला होइन, अब सहयोगी मनहरू हुनुहुन्छ भने केही एक दुई रुपियाँ सहयोग गर्नुहोला फेरि पनि भनेर हार्दिक अपिल गर्छौँ। र दाइ भाउजू
अहिलेसम्म चाहिँ सहयोग कति आइसकेको छ?
अहिलेसम्म सहयोग अस्तिसम्म 24,000 थियो, त्यो पछाडि फेरि 10,000 थपिएको छ भनेर हाम्रो लीला सरले भन्दै हुन्थ्यो। अनि 2,000 पनि के कताबाट थपिएको छ भन्दै हुन्थ्यो। जम्मा त्यति नै भइरहेको छ।
त्यतिले अहिले काम हुँदैछ।
काम हुँदैछ।
सामानहरू कसरी जुटाउनु भएको छ? सामान त चाहियो होला होइन?
त्यो सिमन्टी राख्ने खटिया मुनि।
सामानहरू चाहिँ हाम्रो लीला सरले चिन्नुभएको अब भनौँ न होइन, गोदाममा क्रेडिट पैसा दिएकै छैन, अवश्य दिनहरू बाँकी छ, दिनुभएको छ।
कति जति दिन बाँकी छ, केही छ तपाईँलाई थाहा छ?
त्यो चाहिँ मलाई पनि थाहा हुनुपर्ने हो। तर अस्ति हिजो र अस्ति 3 दिन म मेरो यस्तो सामाजिक क्षेत्रमा चाहिँ गोष्ठीहरू थियो, अनि त्यो भएर थाहा भएन। भर्खरै लीला सरसँग मेरो भेट भएको छ, फोनमा कुरा गर्ने कुरा पनि आएन।
ल
अहिले म हजुरलाई सूचना गर्छु नि है।
पक्कै हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शक महानुभाव, उहाँ चाहिँ स्थानीय हुनुहुन्छ यहाँ, उहाँहरूकै पहलमा चाहिँ नि यो माइला दाईको घर चाहिँ यति बेला निर्माण भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ माइला दाई आफै खटिराख्नु भएको छ होइन। उहाँसँग बडो गजबको सिप रहेछ। यो सिपलाई आज साँच्चीकै भन्ने भने मिस्त्रीले आफ्नो घर त घरमा सिप लाउँदैन भनेर अरूको घर चाहिँ चिटिक्कै बनाउनुहुन्छ अरे होइन, तर आफ्नो घर चाहिँ लथालिङ्ग हुन्छ अरे अथवा चिटिक्क हुँदैन अरे होइन। तर आज मैले यहाँ देखिरहेको छु कि माइला दाईले अरूको घर मात्रै चिटिक्क बनाइराख्नु भएको छैन, आफ्नो घर पनि बडो चिटिक्क बनाइराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू आफै नै मिस्त्री, यहाँ मसला बनाउने लगायत सबै काम गर्ने भएको हुनाले गर्दाखेरि आज सानो पैसामा, एकदमै थोरै पैसामा यो घर सम्पन्न हुने यति बेला मैले छाटकाट देखिरहेको छु। दर्शक महानुभाव, माइला दाजु खुसी हुनुहुन्छ नि?
हजुर ल सर, एकदम अब हेर्नु न, यस्तै अब कामहरू यस्तै गर्यो, यस्तै भयो, अब चाहिँ उहाँ कहाँ भयो, अब यस्तो होला भन्ने सोच थिएन। तर अब बाइचान्स बिचरा त्यो बनाउला भन्ने सोच त नि
सोच्नु भएको थिएन यस्तो घर मेरो इँटाले बनाउला भन्ने, मेरो घरको प्लास्टर यति बेला म यो प्लास्टर गर्दै गर्छु होला भन्ने त्यो सोच्नु भएको थिएन।
अब टिनको बेरा थियो, थत्र थात्री कालो सालो यसो भेला त्यो कपडे टिनहरूले चाहिँ अब यति हो, अब जिन्दगी गइहाल्छ, पछि छोरा नातिको अब जे गर्ले भन्नेतिर पो थियो कुरो त, अब भन्नै पर्छ स्पष्ट कुरो हुँदैन भनौँ न।
अँ अँ
अनि अब अहिले हालमा यस्तो होला भन्ने अब थिएन, भर्सक हुँदैन जस्तो थियो। अब बाइचान्स यस्तो हुँदाखेरि अहिले यहाँदेखि हिजो कहीँ थिएँ, अहिले यहाँसम्म चाहिँ आउँदै आइपुग्यौँ। हजुरहरू अब सहयोगीदाताले गर्नुभयो, दिनुभयो, नभए मेरो क्षमता थिएन, थियो थिएन।
अँ अँ
अनि यति गर्नुभयो, अब यतिसम्म अब आइपुग्दैछु, अब यति भयो। अब ढोका ढाकी यसमा चाहिँ अब जे होस् केटाकेटीलाई भोक लागेको बेला खान नपाउँदा खाएपछि आनन्द हुन्छ अरे, त्यही पाराले त्यस्तो चिन्ताहरू मुक्त हुन्छ कि भन्ने मेरो चाहिँ भावना त्यति हो।
अँ अँ अनि यो झ्यालहरू पनि ल्याउनु भएछ, कहाँदेखि ल्याउनु भएछ त यो?
यो झ्यालहरू यो एउटा यो पहिले टिन उदी थियो, अनि अस्ति गरम हुँदा अलिअलि बाङ्गिएछ पनि त ठिकै छ, त्यसलाई सोधाएर के गरेर त्यहाँ हालिदिइरहेको छु त्यसलाई पनि यसो गरेर।
अँ हजुर हजुर हजुर।
अनि अस्ति उतैपट्टि थियो, उतापट्टि त्यो ठोक्दाखेरि अब त्यो कता कता ठोकिएछ, पहिला टिनमा हालेको थियो, अनि ठोकिँदाखेरि अलिकति टेरिएछ।
ए तपाईँको घरकै झ्याल हो यो चाहिँ? अँ
अनि त्यो आज पनि त्यो टेढै छ, केही छैन, यति मिल्ला भन्दैछ।
ओ हजुर हजुर। ल खट पनि तपाईँको आफूमै भएको जति पनि काठहरू ती प्रयोग गरेर चाहिँ खट बनाउनु भएछ होइन?
काठहरूको यसो गरेर झोला गरेर गरेको छ नि।
ल ल गजबको। अब कहिले सकिएला अब यतिकै काम गरियो भने
यो लगभग अब एक हप्तामा चाहिँ क्लियर हुन्छ होला, एक हप्ता त लागि नै हाल्यो, अब एक हप्ता पछाडि चाहिँ क्लियरै हुन्छ।
कति समय लाग्ला? क्लियर हुन्छ। आज कति दिन भयो? एक हप्ता भयो?
अझ मङ्गलबार बुधबार भने अझ त 7 सोमबार मङ्गलबार बुधबार भने अझ 10 दिनमा भयो।
सोमबारबाट हो।
हजुर। ल ल गजबको घर यति बेला हाम्रो माइला दाईको यहाँ बनिराखेको छ दर्शक महानुभाव। यो धेरै दिन पछाडि आउँदाखेरि म आफै पनि बडो अचम्मित भइराखेको छु। यो घर गएको केही दिन अगाडि आउँदाखेरि यो सिल्भेनसम्मको चाहिँ नि काम गरिराख्नु भएको थियो। त्यहाँदेखि अब कसरी गर्नु होला, के गरेर चाहिँ यो सामानहरू जुटाउनु होला भनेर चाहिँ मैले सोचिरहेको थिएँ, कसरी बनाउनु होला होइन भनेर सोचिरहेको थिएँ दर्शक महानुभाव। तर त्यो भएको इँटा पनि त्यहाँ निकै नै धेरै हुने रहेछ। जम्मा जम्मी थुप्रै इँटा ल्याउनु भएको रहेछ। त्यो इँटाले अहिलेसम्म चाहिँ यति पुर्याउन सफल हुनुभएको हामी यहाँ देखिरहेका छौँ भनेदेखि दर्शक महानुभाव, अब केही इँटा भए मात्रै चाहिँ उहाँ आफैले काम गरेर चाहिँ पूर्ण रूपमा चाहिँ नै यो घरलाई सम्पन्न गर्न सक्ने यति बेला हामीले सम्भावना देखिरहेका छौँ दर्शक महानुभाव। र यहाँ अझ मैले फुल फ्रेममा तपाईँहरूलाई यहाँको घरको चाहिँ नि देखाइरहेको छु मैले।
नमस्कार हाम्रो शुभचिन्तकजीहरू र हाम्रो चाहिँ मेरो आवाज मिडियाका हाम्रो चाहिँ दिपेश सर, देश तथा विदेशमा रहनुहुने हामीलाई माया गर्नुहुने शुभचिन्तकज्यूहरूलाई फेरि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। यो माइला दाईको घर अहिले हामीले देखिरहेका छौँ पटनाली धरान 17 स्थित पटनालीमा। यो घर चाहिँ हात्तीले रातको 11:30 बजे चाहिँ घर पुरा तहस नहस बनाइदिएको थियो। शुभचिन्तकज्यूहरूको माया ममताको कारणले आज हामीले यो घर चाहिँ यहाँसम्म ल्याउनको लागि पनि हामी सफल भएका छौँ भने हामीलाई 2081 साल फागुन 18 गते हङकङबाट युवराज सर र युवराज राई र अनुपा राईले उहाँहरू मनका धनी व्यक्तिहरूले हामीलाई 10,000 रुपियाँ मलाई फोन गरेर मेरो एकाउन्टमा पठाउनु भएको थियो उहाँहरूले। र त्यसै गरी उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ अलिकति वास्तविकता चाहिँ हाम्रो चाहिँ सुन्दर हरैचा मोरङमा बस्नुहुने रहेछ। बिचरा उहाँ चाहिँ गाडी क्रस गर्दै गर्दाखेरि चाहिँ एक्सिडेन्टमा पर्नु भएको रहेछ। उहाँको बसोबास हिँडडुल गर्नको लागि एकदम गाह्रो परिरहेको रहेछ। उहाँले मसँग 1-1.5 घन्टा चाहिँ कुरा गरिराख्नु भएको थियो र म जस्तै म पनि हिजो एउटा गरिब मान्छे हो र उहाँ पनि मेरो जस्तै गरिब हुनुहुन्छ होला भनेर उहाँले चाहिँ 10,000 रुपियाँ हामीलाई पठाउनु भएको थियो र उहाँले पठाएको पैसाले हामीले इँटा किनेका थियौँ, बालुवा किनेका थियौँ। र त्यसै गरी फागुन 18 गते 2081 साल फागुन 18 गते नै मणिराम आले श्रीमती चन्द्रकला आलेज्यूले यो चाहिँ नागाल्यान्डबाट उहाँहरूले 4,000 रुपियाँ पठाउनु भएको थियो। उहाँहरू चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ उहाँ। र 10,000 र 4,000 14,000 चाहिँ हामीलाई पठाइदिइसकेपछि हाम्रो चाहिँ मन मुटु र काम गर्ने क्षमता पनि अलिकति दह्रो भएकोले गर्दाखेरि हामीले तत्काल सामान झारेका थियौँ र हामीले काम सुरु गर्दै थियौँ। अहिले 2081 साल फागुन 23 गते धरान 17 निवासी भीममाया राई ज्यूले मलाई नि आएर 4000 रुपियाँ दिनुभएको छ यो घर बनाउनको लागि। आज हामी त्यो पैसा हस्तान्तरण गर्नेछौँ, दिनुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र उहाँले लीला सर तपाईँ रात दिन खटिराख्नु भएको छ, कसरी समय र यो खर्च कसरी म्यानेज गर्नुभएको छ भनेर उहाँले मलाई 2000 रुपियाँ पेट्रोल हाल्न पनि उहाँले मलाई दिनुभएको छ। र यसै गरी 2081 साल फागुन 26 गते धरान 17 नम्बरका स्थानीय हाल हङकङ निवासी सर्वधन राई र पत्नी सरिता राईज्यूले माइला दाईको घर निर्माणको लागि हामीलाई 3500 रुपियाँ पठाउनु भएको छ। उहाँहरूले त्यो सिमेन्ट किन्नको लागि साथ सहयोग गर्नको लागि भनेर। र 2081 27 गते दुबईबाट अस्ति दुबई 27 गते दुबईबाट चाहिँ हाम्रो अनिल राईले 3763 रुपियाँ पठाउनु भएको छ। उहाँ हुनुहुन्छ जिल्ला भोजपुर पौवादुङ गाउँपालिका वार्ड नम्बर 5 सुप्ता, आपा परशुराम राई र आमा शकुन्तला राई, बहिनी आशा राई हाल रोजगारीको लागि खाडी मुलुक दुबईमा हुनुहुन्छ। उहाँ भाइलाई धेरै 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 धन्यवाद। एकदम कलिलो उमेरको भाइ हुनुहुन्छ। उहाँले मलाई फोन गरेरै उहाँले मलाई मेरो एकाउन्टमै उहाँले पैसा हालिदिनु भएको छ। भाइलाई एकदम धन्यवाद। र सामाजिक क्षेत्रमा धेरै राम्रो राम्रो कुराहरू पनि गर्नुभएको छ भाइले। र यसै गरी हामीलाई 23 गते हङकङबाट फेरि पनि सुरुमा हामीलाई 10,000 पठाउनु भएको थियो, फेरि पनि उहाँले हामीलाई युवराज राई र अनुपा राईले मलाई नि 10,000 रुपियाँ उहाँहरूले पठाउनु भएको छ यो घर निर्माण सम्पन्नको लागि। र उहाँहरूले के भन्नुभएको छ भने दाई राम्रो काम गरिराख्नु भएको छ, हामीलाई खुसी लाग्यो र हामीले गर्न सक्ने साथ सहयोग हामी गर्नेछौँ भन्नुभएको छ। र यसै गरी धरान 17 निवासी भक्तबहादुर कटवाल, धरान 17 निवासी हाम्रो भक्तबहादुर कटवाल सर हुनुहुन्छ, छेउमा उभिनु भएको छ। उहाँ चाहिँ भूपू सैनिक हुनुहुन्छ, उहाँ चाहिँ भारतीय भूपू सैनिक हुनुहुन्छ। उहाँले चाहिँ सिमेन्टको लागि लीला भाइ तपाईँ त्यहाँ चाहिँ अब के छ आवश्यकता, समस्या के छ, त्यो समस्या समाधानको लागि पूर्ण रूपमा त म सक्दिनँ, त्यही पनि थोरै मेरो सहयोगले हुन्छ भने 3500 म पनि दिन्छु भाइ भनेर उहाँले मलाई भन्नुभएको थियो। स्वयं उहाँ आफै आउनु भएको छ। र आज हामीले टोटल गरेर हाम्रो चाहिँ लगभग लगभग 25,063 रुपियाँ पैसा उठेको छ। यो पैसा हामी हस्तान्तरण गर्दैछौँ यहाँनिर। र यहाँ पैसा हजुर यो 25,063 रुपियाँ अस्ति 14,000 उठेको थियो र यो 25,000 चाहिँ हामीले 40 लगभग 45,000को सामान ल्याएका छौँ।
फेरि एकपटक
रड, सिमेन्ट, बालुवा, गिटी गरेर लगभग 45,000को आसपासमा सामान ल्याएका छौँ। र हाम्रो पैसा त्यहाँ चाहिँ हामीले 14,000 दिएका छौँ, बाँकी पैसा बाँकी छ। र आज हामी यो पैसा हस्तान्तरण गरिसकेपछि लगेर उहाँहरू डिलरलाई चाहिँ हामी यो 25,000 रुपियाँ बुझाउनेछौँ। र आज 500-600 जति आज इँटा झर्दैछ, आज अथवा भोलि बिहान यो हामीलाई इँटा अलिकति कम्ती परेको छ, इँटा झर्दैछ। र हाम्रो भक्तबहादुर सरले चाहिँ 3500 रुपियाँ चाहिँ दिन्छु भन्नुभएको छ। हाम्रो घर धनीलाई नै हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला दाताहरूले दिनुभएको त्यो आर्थिक रुपियाँ चाहिँ यति बेला हस्तान्तरण गर्ने कार्यक्रममा यति बेला हामी छौँ। उहाँको घर यो पुनर्निर्माण गर्नको लागि सम्पूर्ण दाताहरू जुटिराख्नु भएको छ।
हुनु त यसले केही पनि हुँदैन र पनि होइन अचेलको समयमा केही हुने केही हुँदैन।
एकदम ठुलो सहयोग हो नि ल ताली।
ल ताले ताले।
मलाई धेरै धन्यवाद है।
ल आज हाम्रो जम्मा हाम्रो भक्तबहादुर सर लगायत हामीलाई चाहिँ दुबईबाट पनि बिचरा सानो भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ यो काम देखेर काम हेरेर र मेरो आवाज मिडिया पनि उहाँले धेरै फलोअप गर्नुहुँदो रहेछ र हामीलाई धेरै खुसी लागेको छ। उहाँले जुन खालको सकारात्मक कुराहरू गर्नुभएको छ, उहाँले चाहिँ हामीलाई 3763 रुपियाँ उहाँले पठाउनु भएको छ। उहाँ सानो भाइलाई धन्यवाद। र हामीले यसरी विपद परेको अवस्थामा जुट्यौँ भनेदेखि यस्ता मात्रै होइन, धेरै कामहरू पनि हामी गर्न सक्छौँ भन्न चाहन्छु। र यो पैसा चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो होइन सबिता मेम, यहाँ यो घरमा चाहिँ यस्तो समस्या भयो भनेर मलाई सूचना गराउने बहिनी सबिता राई हुनुहुन्छ होइन, उहाँलाई नै यो पैसा हस्तान्तरण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सबिता बहिनीलाई।
तपाईँ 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 नि तपाईँ ल दाजु भाउजूको हात दुइटै हात परोस् ल, दाइ भाउजूको दुइटै।
दुईजनाले नि।
ल धन्यवाद उहाँहरूलाई है। ताली पड्काएर स्वागत गरौँ ल।
अब अरू केही छ?
अरू
अब माइला दाई र दिदीले केही कुरा भन्नुहुन्छ होला दाताहरूको लागि, उहाँहरूको लागि होइन?
धन्यवाद दिनु।
हजुर, अब उहाँ के उहाँको नाम के पो पर्यो हजुरको? भक्त कटवाल।
भक्तबहादुर कटुवाल।
हजुर, भक्त कटवाल। हजुर बा त बडा बडा कति रु कसरी 3500 उहाँले चाहिँ सिमेन्ट सक्छु म भनेर चाहिँ भन्नुभयो भएको हुनुहुँदो रहेछ। उहाँ लीला शाहले भन्दै हुनुहुन्छ। अनि उहाँले सिमेन्ट दिनुभयो भने सिमेन्ट दिनुभयो उहाँलाई अब धेरै धेरै फलो होस्, राम्रो हुँदै जाओस्। उहाँको छोरादेखि लिएर नाति पनातिसम्म चाहिँ भरसक त्यस्तो साह्रो भएर अप्ठ्यारो नपरोस् उहाँलाई। अब धेरै धेरै आशीर्वाद मेरो त्यही हो।
त्यस पछाडि अरू पनि हुनुहुन्छ।
म के भन्न चाहन्छु भने हामीलाई अहिले जुन एउटा सहयोग गरेर हाम्रो मन उच्च बनाइदिनु भएको छ भनेदेखि हाम्रो माइली भाउजू र माइला दाईको जुन घर थियो, हात्तीले एउटा छेद विच्छेद बनाएको घर थियो, त्यो एउटा चाहिँ विस्थापित घर भएको घर चाहिँ स्थापित हुँदैछ। र हाम्रो दुबईबाट, हङकङबाट र स्थानीय तहबाट विभिन्न ठाउँबाट हामीलाई माया गरेर यो सहयोग गरिदिनु हुने ती हाम्रा महानुभावहरू, ती मनका धनी भगवान रूपी मनहरू, भगवान रूपी व्यक्तिहरूलाई हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामी आभार व्यक्त गर्नेछौँ। र उहाँहरूले दिएको पैसाले हामी भोलि नै, आज इँटा छैन, यहाँदेखि यहाँ हेर्न सक्नुहुन्छ, इँटा छैन, अस्ति इँटाको थुप्रो थियो। र हामी फेरि उहाँहरूले चाहिँ सामान दिइसकेपछि यसै गरी हामी फलोअप गराउनेछौँ र जस्ताको तस्तै हिसाब राख्नेछौँ। उहाँहरूलाई धेरै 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 आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। हुन त हामीले जति धन्यवाद दिए पनि कम्ती हुन्छ, तर पनि यसै गरी सकारात्मक सोच र एक आपसमा विपत्तिको घडीमा चाहिँ एकले अर्कोलाई सहयोग गर्ने भावना उहाँहरूसँग छ। यो भावना जहिले पनि जागिरहोस्, भगवान्ले साथ सहयोग गरिरहन् भन्न चाहन्छु।
भक्तवर दाजुबाट पनि केही दुई शब्द उहाँहरूको लागि।
खोइ मैले के भन्नु होला र, अब यो यस्तो घटनाहरू भएछ, यो घटनाहरूमा मैले पनि भर्खर भर्खरै सुनेँ। अनि यसै गरी अहिले जो जसले यसो सहयोग गर्नुहुँदैछ अझै पनि सहयोग गरिदिनु हो भने अझै यहाँको अझै योभन्दा पनि अझै बन्दिलो हुने, अब केही सहयोग पाइयो अथवा सहयोग जसले दिनुभयो भने अझै राम्रो हुनेछ। जो जसले सुन्नुहुन्छ, जो जसले चाल पाउनुहुन्छ, चाल पाएको छ भने जति जति हुन्छ आफ्नो स्थिति अनुसार उहाँहरू भोकै भएर दिनु परेको छैन, यसो अलिकति बाँडीचुँडी खाउँ है भन्ने हिसाबले चाहिँ त्यसरी दिनुभयो भने उहाँहरूलाई सहयोग अझै पुग्ला कि भन्ने मेरो आदर व्यक्त गर्न चाहन्छु।
हस् दिदी, केही छ त यसो भनौँ भनौँ लागेको भित्र उकुस मुकुस भएको कुराहरू केही छ?
हजुर ठिकै छ सर, राम्रो छ। अब यसो दुःख सुख गऱ्यो भने खानु त खान्थे सर। घर चाहिँ अब समय यसो सहयोगीदाताहरूले यसो बकाइदा बनाइदिएदेखि बनाइदिए त के बनाइदिइसक्नु भएको छ, अझै पनि पक्का अब बनाइदिनुहुन्छ भने धेरै हजुर केही बाँकी छ, धेरै आश छ, बनाइदिनु भयो, बनाइदिइराख्नु भएको छ।
केही बाँकी छ अब?
अब यसमा धेरै खुसी छु। खानु भनेको त दुःख सुख यसो खोले फाँडो खान्थे नि, बालखा सानो सानो नानीहरू राम्रोसँगले ओतले बस्नु पाए, मजाले यसो आनन्दले लिएर बस्नु पाए, धेरै खुसी सर, यति नै हो।
हाम्रो यता सविता बहिनीबाट पनि केही जाओस् अन्तिममा होइन?
हुन्छ, धन्यवाद, नमस्कार। सम्पूर्ण सहयोगी दाताहरूलाई हाम्रो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, म लगायत मेरो टिमलाई है। अनि विशेष हाम्रो सर्वप्रथम हाम्रो लीला सरलाई धेरै धेरै धन्यवाद। अनि मेरो आवाज मिडिया, त्यो पछाडि अनगिन्ती हामीले लाखौँ करोडौँ होइन उहाँहरूलाई एकदम धन्यवाद, जति दिँदा पनि नपुग्ने हाम्रो सहयोगी दाताहरू।
अरू भनौँ के तर के चल्छ कि छैन
आज हाम्रो उता हाम्रो उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको सहयोगी मन हजुरलाई सधैँभरि फलोस् फुलोस् होइन। एउटा हाम्रो छिमेकी हाम्रो मेरो दाजु माइला दाईको घर बन्दैछ, एकदमै तहस नहस निम्न एकदमै गरिब परिवारको घर बन्दैछ। उहाँले सोच्न पनि सक्नुभएको थिएन कि मेरो घर इँटाको बन्छ भनेर, हो कि होइन भाउजू है?
हजुर हो।
भन्नुहुन्छ बहिनी धेरै राम्रो काम गरिदिनु भयो होइन भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो एकजना युवराज सरले बिचरा एकैजनाले दुई पटक सहयोग गरिदिनु भयो, उहाँलाई पनि झन् झन् धेरै धन्यवाद। अनि मणिराम सर र अरू जति पनि हाम्रो होइन नेपालबाट सहयोग आयो, भारतबाट सहयोग आयो, उहाँहरूको नामहरू त अब भन्न त सक्दिनँ होला। उहाँहरूलाई अनगिन्ती एकदमै मुटुभरिदेखि उहाँलाई धन्यवाद है। उहाँहरूको सहयोगी मनहरूको कारणले गर्दाखेरि आज माइला दाईको घर बनेको छ। उहाँहरूलाई सधैँ फलोस् फुलोस्, राम्रो होस्। र यो मेरो आवाज मिडिया हेर्नुहुने सम्पूर्ण देशवासी, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली साथीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरू पनि होइन अब सहयोग गर्न चाहनुहुन्छ भने अब थोरै बाँकी रहेको छ, केही रकमहरू अझै बाँकी नै छ है।
बच्चाभित्र पस्यो।
यदि सहयोग जुट्यो भने कम्प्लिटली एक हप्ता 15 दिनमा उहाँको घर बन्दैछ भन्ने एकदमै हार्दिक अपिल गर्दछु।
नम्बर पनि
हजुर, हाम्रो लीला सरको नम्बर त दिनुभएकै छ, मेरो 9845 3792 34, 9845 3792 34, सविता राई। हस्, धन्यवाद।
यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अन्तिममा लीला सर, अब यो घर बनाउनको लागि चाहिँ कति के कति लाग्छ होइन, अहिलेसम्म कति आर्थिक आइसक्यो होइन, हामीले कति दिनु पर्नेछ अथवा यही पैसाले जति सामग्री ल्याइएको छ त्यो दिन पुग्छ कि के छ, यो बारेमा पनि थोरै।
हजुर हजुर हजुर। पहिलेको ऋण चाहिँ आज यो जुन 25,000 आएको छ यो चुक्ता हुन्छ सर। लगभग लगभग 40,000 रुपियाँ अस्ति हाम्रो 40 होइन अलिकति 1-2 हजार पुग्दैन हामीलाई, 2-3 हजार रुपियाँ कति पुग्दैन, 45,000को रडसहित गरेर लगभग 45,000 समथिङ कति रुपियाँको सामान आएको छ अस्ति, इँटासहित बालुवा सबै गरेर।
हजुर।
त्यसमा हिजो अस्ति एउटा प्लास्टरको बालुवा थपिएको छ फेरि, त्यसको पनि हिसाब छ। तर अलिकति हामीलाई थोरै बहुत मात्रै सहयोग भयो भने हामी यो घर बनाउन कम्प्लिट हुन्छौँ। लगभग यो पैसाले अलिकति 4-5 हजार रुपियाँ हामीलाई कम्ती रहन्छ। नगरबाट आउन पैसा बाँकी छ, हाम्रो मेयरज्यूले जुन चाहिँ एउटा बजेट दिनुभएको छ, फेरि त्यसमा 10,000 पहिले हामीले माग गरेका थियौँ, फेरि त्यसलाई चाहिँ 10,000 15,000 बनाइएको छ, 5,000 रुपियाँ अरू थप गरिएको
ए
स्थानीय
छ।
ए
सरकारमा
अनि
ए
त्यही बसिरहेको
त्यो 15,000 रुपियाँ त्यो आयो भने हामी ऋण सबै तिर्न पनि सक्छौँ र अलिकति हाम्रो यो प्लास्टरको बालुवा पनि दिन सक्छौँ। अब हामीलाई चाहिने भनेको 600 जति इँटा र 10-11 बोरा सिमेन्ट चाहिन्छ अब हामीलाई।
खाना अब खानु
त्यति भयो भने घर कम्प्लिट हुन्छ।
कति कति लाग्छ त्यतिमा कति लाग्छ होइन, श्रम त उहाँहरूले नै गरिहाल्नु हुने रहेछ होइन, हामीले खालि सामग्रीहरू
ए हो गरिहाल्नुहुन्छ, हो हो। खालि हामीलाई अब लगभग 12-13 हजार रुपियाँ चाहिँ इँटा र हामीलाई 8-9 हजार रुपियाँको बालुवा चाहिन्छ।
यदि कहीँ कतैबाट चाहिँ
ए बालुवा अरे सिमेन्ट 8-9 हजार रुपियाँको सिमेन्ट चाहिन्छ।
सिमेन्ट।
अलिकति हामीलाई बालुवा पुग्दैन होला प्लास्टरको,
लगभग 20,000 रुपियाँको अझै पनि बाँकी छ।
त्यही 20-25 हजार रुपियाँ कम्प्लिट गर्दाखेरि अब अलिकति यो कलर पनि फेरि गरिदिनु पर्ला।
20-25 हजार
हजुर, त्यो कलर त अब पछिको
त्यो पछिको कुरा हो।
त्यो पछि कुरा हो।
कुरा होइन, हामीले अहिले कमसेकम वाल हालिदिएर चाहिँ भित्र प्लास्टर गर्न सकियो भने मात्रै पनि बच्चाहरूलाई उहाँले ढुक्क राख्न सक्नुहुन्छ नि त्यो, हो कि होइन भन्नुहोस् त।
ए राम्रो, हजुर हो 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 हो
अब बर्खा दिनदिनै लाग्दैछ, हावा उरी आउँछ, पानी छिर्छ, के हुन्छ यावत हुन्छ होइन।
हो हजुर हो
सुरुमा हामीले चाहिँ यो वाल हालेर भित्रबाट प्लास्टर उहाँहरू आफै काम गरिहाल्नुहुन्छ।
गरिहाल्नु
खालि हामीले के गर्ने भन्दा सामान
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 सानो मात्रै जुटाउन सकियो भने मात्रै पनि यहाँ हुने रहेछ।
एकदम राम्रो। यो नगरले दिएको 15,000देखि बाइक हामीलाई 25,000 जति भयो भने लगभग हामी कम्प्लिट गर्छौँ सर। 25,000 चाहिँ चाहिन्छ, किन भन्नु चाहिँ घर हो कि घर बनाउनु एकदम गाह्रै हुन्छ।
अलिकति धेरै लाग्छ, थोरै
हो अलिकति सोच्यो भने थोरै हो खर्च आइदिइहाल्छ।
लाग्छ भन्दा नि अलिक धेरै लाग्छ है।
लगभग यो 15,000 रुपियाँ नगरले दिएको भन्दा फाल्टु 25,000 चाहिँ आइदियो भने काहीँ सहयोगीदाताहरूबाट अलिअलि यसै गरी आइदियो भने हामी लगभग लगभग यो माइला दाई र माइली भाउजूको मुहारमा चाहिँ हिजो हामी तपाईँ हामी आउँदाखेरि त रुँदै हुनुहुन्थ्यो नि त, सविता बहिनी आउँदाखेरि तपाईँ नि हो त सुरुको भिडियो खिच्ने मान्छे नि, कस्तो थियो सुरुको घर हेर्नुहोस् त।
हजुर। ओहो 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 ओहो।
आज मेरो आवाज मिडियालाई माया गरेर हामीलाई माया गरेर देश तथा विदेशबाट जुन एउटा सहयोग दिनुभएको छ, उहाँहरू जस्तो मनका धनीहरू हामी सबैजना एक आपसमा हातैमालो गरेर अगाडि बढ्नै पर्छ, अगाडि चाहिँ हिँड्नै पर्छ। र यो घर हस्तान्तरण गरेको दिन पनि उहाँहरू जसले सहयोग गर्नुभएको छ ती सहयोगीदाताका परिवारहरूलाई पनि कोही न कोही परिवारका सदस्यलाई यहाँ उपस्थित गराइदिनको लागि पनि म अग्रिम उहाँहरूलाई अनुरोध गर्न चाहन्छु म।
जस्तो तपाईँले डाँडा घोपा पनि घर त बनाउनु भयो होइन, तर त्यहाँ त धेरै नै समय लाग्यो, पैसा पनि खर्च भयो।
हजुर हो हो।
यहाँ चाहिँ कम खर्चले भइराखेको छ, के हो यो खास चाहिँ?
यो चाहिँ के हो भने यसको चाहिँ जग बनाउनु परेन, छाना बनाउनु परेन, अनि वायरिङहरू केही गर्नु परेन।
परेन परेन।
यो चाहिँ हामीले के गरेका छौँ भने सिर्फ अब तल जग पनि छँदैछ, छाना पनि छँदैछ। जुन पहिले कोठा थियो त्यो कोठाको लागि मात्रै हामी बारबेर गर्दैछौँ र यही घरलाई आज जग हालेर चाहिँ बनाउनु परेको भएदेखि फेरि बिलीबाट हुन्थ्यो।
ठुलो खर्च हुन्थ्यो।
त्यो बिलीबाट मेन कुरो खर्च भन्ने भनेको जग हो नि त सर।
ओहो
जगमा त्यो जो त्यो सनम र सुषमा याखाको घर बनाउँदाखेरि जगमा मात्रै 6-7 लाख रुपियाँ खर्च लागेको छ।
ओहो।
6-7 लाख त नभन्नु, 5 देखि 6 लाख रुपियाँ त्यहाँ लागेको छ जगमा, त्यति खर्च भयो।
अनि प्लस पोइन्ट भनेको त उहाँ आफैले फेरि मिस्त्री गर्नुभयो, श्रम गर्नुभयो होइन, हामीले बाहिरी मान्छे ल्याउनु परेन नि त होइन।
ए उहाँ त एक नम्बर हो। बाहिरी मान्छे ल्याउनु पऱ्यो, त्यहाँ चाहिँ बाहिरी मान्छे लगाइयो, हामीले बाहिरी मान्छे लगाइयो। सशस्त्रबाट 2जना आए पनि अरू दिनको 4जना 5जना मिस्त्री हामीले बाहिरको मान्छे लगायौँ त्यहाँ चाहिँ।
जस्तो माइला दाइ नि, यो घर त तपाईँले रातभरि बत्ती बालेर बनाउनुहुन्छ कि क्या हो? अस्ति आउँदा त भर्खरै लाउँदै हुनुहुन्थ्यो भने आज आउँदा त माथि माथि उठाइसक्नु भएको छ।
राति पनि बनाउनुहुन्छ घर?
राति अब सामानहरू भएपछि अब हो, त्यो त तपाईँले मैले भन्नुपर्ने कुरो तपाईँले भन्नु हो, त्यसै नै गरिरहेको छु।
फेरि बाहिरका मान्छेले कसैले आएर बनाऊ भने होइन भन्छन्।
अब यता चाहिँ बत्ती छेउछेउ चाहिँ बत्ती बालेर पो गरौँ है। अब अलिक कुरो गाह्रो चाहिँ भएन, यता चाहिँ बत्ती बाल्दै पनि
अलिअलि गर्नुभएको
राति बत्ती बाल्दै पनि घर बनाउनुहुन्छ तपाईँ?
अब यहाँ झुन्डाएको छु एउटा उता छ, अनि त्यतै उसले अब चाहिँ भयो है भनेपछि बन्द गरिदिने छोडिदिने।
ए हो रहेछ पऱ्यो।
ए जस राति बत्ती बालेर काम गर्नुहुन्छ गर्नुहुन्न?
बेलुका हामी यहाँ 2 बजी यो 7 बजे 7:30सम्म चाहिँ हामी
कति बजीसम्म गर्नुहुन्छ
ए
गरिराखेको छौँ।
गइरहेको।
बत्ती बालेरै?
बत्ती बालेर 7 बजी
बिहानदेखि 7:30 बजी बेलुका रातिसम्म।
लु 7 बजीसम्म चाहिँ कन्टिन्यू।
फेरि यही काममा मिस्त्री लाउने हो भने त फेरि अब
बेलुका भनेको चाहिँ अब
हो, सकिँदैन,
बिहान
सकिँदैन
सकिँदैन सर, सकिँदैन,
सकिँदैन नि।
सकिँदैन सकिँदैन।
बिल्कुल सकिँदैन।
उहाँले त सक्दो आफ्नो श्रम त उहाँले होइन
हो, अब सेटिङको काठहरू पनि उहाँले घरबाटै ल्याउनु भएको छ। सेटिङ गरे त्यो
खटार
खट
खट माथि त हामीले 14,000 कति तिरेको, यो त सबै आफूले घरमा गएर सिर्फ हामीले मेटेरियल सामान मात्रै झारिदिएको छ।
हो।
र कहिलेकाहीँ सकेको बेला भ्याएको बेलामा हामी आउँछौँ, सविता मेमहरू, दिलकुमारी बहिनी हामी आउँछौँ, उहाँहरू आफैले गर्नुभएको छ यो सबै।
आएर पनि यसो है त्यसो है भन्ने काम।
हो।
होइन होइन, त्यो पनि राम्रो।
ल हुन्छ, धेरै धेरै धन्यवाद। हामी सबैजना छुट्यौँ है अब। हस्।
तारा दिदी।
सम्पूर्ण दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ
ए ल ल माथि।
यो पट्टालीको यो माइला दाईको घर किन छिटो बन्यो भन्ने विषयमा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो घरको एरिया हेर्ने हो भने त निकै ठुलो नै रहेछ, तर माथि छाना पनि छ, तल जग पनि छ, बिचमा खालि गारा लगाउने काम मात्रै थियो दर्शक महानुभाव। यति बेला यो घरलाई निर्माण गर्नको लागि चाहिँ नि यहीँ धरानमा बस्नुहुने हाम्रो अग्रज अगाडि तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरू जस्तो व्यक्तित्व देश विदेशमा हुनुहुन्छ उहाँहरू होइन, आफ्नो घाँस काटेर चाहिँ यो घर माइला दाईको निकै नै दुःख रहेछ। यो दुःखलाई चाहिँ नि अलिकति हामीले केही न्यून गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ। त्यो आर्थिक सहयोगले आज यस्तो घर बनेको छ। हेर्नुहोस् दर्शक महानुभाव, यो घर यो कोही कसैले आएर मिस्त्री गरेर अथवा ज्याला दिएर चाहिँ घर बनाएको होइन, स्वयं घरधनी माइला दाई पीडित आफै मिस्त्री हुनुहुँदो रहेछ, उहाँ आफैले बनाएको घर हो दर्शक महानुभाव। अब भने चाहिँ नगरदेखि आइसकेको पैसा बाहेक चाहिँ नि 15-20 हजार 20-25 हजार भए यो घर बनाउन सकिन्छ, फिनिस हुन्छ भन्ने खालको कुरा चाहिँ यति बेला भर्खरै तपाईँहरूले जानकारी गराउनु भएको छ। यदि त्यस्तो कोही चाहनुहुन्छ भनेदेखि होइन, म आफैले पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ होइन। 9862336117 नम्बरमा म दिपेश याम्फू है, तपाईँहरूलाई यो जसरी यो पीडित अनि त्यसै गरी गरिब पनि हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था निकै नै निम्न छ होइन, पारिवारिक हिसाबमा उहाँहरूको लागि यदि चाहनुहुन्छ भनेदेखि तपाईँले गर्न सक्नुहुनेछ। धेरै पैसा छैन, 15-20 हजारको कुरा छ दर्शक महानुभाव। भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।